Hello guys, welcome back to my another vlog. अनि के छ हजुरको हाल खबर? होप you guys सबजना सन्चै हुनुहुन्छ होला। र म प्यासेन्जर पिकअप गर्नलाई हिँडिसकेको छु, राइड पनि पाइसकेको छु होइन। र अहिले दिउँसोको 4:42 भएको छ ठ्याक्कै। मैले किन फेरि उ गरेँ भने मैले माइकै अन गर्न बिर्सिरहेको रहेछु क्या यार। अघिदेखि लाटा बोलेर पता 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 भइरहेको रहेछ। एक राइड त अघि नै हानिसकेको हो। पता पता भइरहेको रहेछ। एक राइड त अघि नै हानिसकेको हो। आइसकेँ भन्नु त प्यासेन्जरलाई। हजुर हो। यहीँबाट सिधै कि? ए हस्, उताको गल्लीबाट? ए हस्। कालमाटीको राइड कम्प्लिट भइसकेको छ होइन। प्यासेन्जर उठाउन जानुपर्ने छ। अर्को राइड आइसकेको छ मलाई। यो प्यासेन्जर हुनुहुन्छ कहाँ हुनुहुन्छ? सानिमा मार्ग। कालमाटी छोडेर फेरि यहाँ आएर प्यासेन्जर उठाउनु पर्ने बाटो चाहिँ छ र यहाँको बाटो त रहेछ, तर यहाँ चाहिँ यत्रो बाटो रहेछ कि। यस्तो कस्तो कस्तो बाटो ल्याउँछ अरे यहाँकोले त। अब यो भ्याङमा चाहिँ म हेर है गाइस, यहाँकोलाई अब म के भन्नु, अब म यहाँ माथि कसरी जाने? म्याप यसरी दियो साला। त्यो नि म अलिकति क्रस चाहिँ गर्नुपर्ने भयो तपाईँले।
ल के भयो? कति भयो
हजुर 61।
30 रुपियाँ दिनु।
के भन्नु गाइज यार, याङ्गोले त दिमाग ह्याङ बनायो यार मेरो। सायद अब म याङ्गो गर्दिनँ होला गाइज होइन। चेतायो यार याङ्गोले त धुरु धुरु रुवाउने रहेछ नि त होइन। फोन पनि उठाउँदैन यार फेरि।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर सूचीमा।
यो यार ल्याङ हाने त यार प्यासेन्जरले। लोकेसनमै छु हेर त।
यसले मिस्टेक लोकेसन राखेको रहेछ कि। लाँडो जस्तो रन्डीको बानोहरू मुजी, यिनीहरू कहाँ छ मुजीहरू? साँच्ची हो, यहीँ थियो होइन भर्खर छ। त्यो चाहिँ फोन गरेर म चाहिँ त्यत्रो बेर कुराको पैसा लिन्छु। यतैतिर हुनुपर्ने भयो, धेरै उता त थिएन। कल गरेर खोज्न नसक्ने त होइन, यहीँतिरकै लोकेसन थियो। न्याय हान्दो रहेछ यार माछी। लाँडो जस्तो रन्डीको बानोहरू माछी के टाइम पास गर्नलाई मुजी राइड बुक गरेर माछी फन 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 घुमाइदिएछ ल। यता त्यत्रो बेर कुऱ्यो उता। हेलो, अनि राइड बुक गरेर यता र उता फन फन घुमाइदिएर अनि फेरि त्यहाँबाट त्यहाँ लोकेसनमा पुग्नु लाग्यो किन क्यान्सल गरिदिनु भयो नि? त्यस्तो दुःख दिनुहुन्छ? त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पहिल्यै राम्ररी हेर्नु पर्दैन, अरूलाई दुःख दिनु मात्र काम गर्ने कि पहिल्यै क्यान्सल गरिदिनु पर्छ? त्यो त्यहाँबाट लोकेसन पिकअप लोकेसन चेन्ज गरेर फोन पनि लाग्ने होइन, के हो के हो, व्यस्त छ व्यस्त छ गरेर बसिरहेछ। यस्तो मान्छेहरू त। त्यतिखेर म झन् छिटो गर्छु भने 5:30 भइसक्यो क्या माछी, यत्तिकै झुलेर बस्नुपर्ने। भोलिदेखि त गर्दिनँ याङ्गो यार माछा उफ, यहाँ जोक्करै बनाउँछ यार याङ्गो त मैले भोलिदेखि त युज गर्दिनँ। ल त गाइज, यति भन्दै आज म भ्लगबाट बिदा चाहन्छु। खासै केही भएन, यस्तै यस्तै रहेछ जिन्दगी। याङ्गोले त धुरु धुरु रह्यो भन्दा पर्ने गरेर बिताइदियो। हस् त गाइज, यति भन्दै म आज भ्लगबाट बिदा चाहन्छु र तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। त्यही हो।